हेलो गाइस, नमस्ते सबैलाई। अहिले चाहिँ 10 बजिसकेको छ। अब आज चाहिँ भोलि चाहिँ अब हाम्रो यतातिर चैते दसैँ छ। चैते दसैँको लागि चाहिँ मम्मीले भान्सामा सामानहरू जुटाउँदै हुनुहुन्छ, भोलि कसरी बनाउने के गर्ने भनेर पिठो मिच्दै हुनुहुन्छ सेलरोटीको लागि। अनि म चाहिँ अब मम्मी एक्लै हुनुहुन्छ भनेर मम्मीलाई सहयोग गर्नको लागि चाहिँ म भान्सामै छु। अनि म यता यो मतलब छतमा छु एकछिन, गर्मी भइसकेको छ यता। गर्मी भएको कारण अनि म एकछिन मम्मीलाई सघाउँदै प्लस बाहिर आएर हजुरहरूसँग भेटघाट कार्यक्रम गर्न आएको। अनि के गर्दै हुनुहुन्छ त मम्मी, अनि हेरौँ होइन। त्यसपछि तपाईँहरूकोतिर पनि चैते दसैँ कसरी मनाउनुहुन्छ, के गर्नुहुन्छ, त्यसको लागि चाहिँ भन्नुहोस् होइन कमेन्टमा। मतलब हाम्रोतिर चाहिँ अब हाम्रोतिर भन्दाखेरि म रिकगनाइज मतलब सुदूरपश्चिम र कर्णाली गर्न सक्छु। हाम्रो सुदूरपश्चिम र कर्णालीमा म्याक्सिमम् मान्छेले गर्ने चाहिँ हामीहरूको मिल्छ, टोटल मिल्छ भनौँ, लगभग 95% मिल्छ। अनि हजुरहरूको दिन चाहिँ कस्तो गर्नुहुन्छ? हाम्रो चैते दसैँ चाहिँ अब विशेष नै मनाउने गर्छन्। अब यो वर्षको अन्तिम दसैँ, फेरि अर्को वर्षको फेरि असोज कार्तिकतिर चाहिँ दसैँ आइ नै हाल्छ। अनि अब त्यही नै हो। हजुर, उहाँ दुःख मान्नुहुन्न एकदम, उहाँलाई केही पनि रिस उठ्दैन, मिचिहाल्नुहुन्छ पिठो, होइन मम्मी? टक्क। मम्मी तपाईँलाई अहिलेसम्म को को प्रति बढी रिस उठ्यो त्यो सम्झिँदै भच भच पार्नु के टेन्सनै नलिनु न, के मदेखि रिस उठेको छ नि भन्नुहोस्, मलाई हान्नु नि त्यो हान्नुहोस् के अहिले यतिखेर यो तपाईँलाई चान्स, यो चाहिँ काम गर्नुहोस् ल। यो चाहिँ अब यसलाई भन्छन् पोजिटिभ रिस, यसलाई भन्छन् सकारात्मक रिस। यस्तो यस्तो रिस यहाँमा यहाँमा युज गऱ्यो भने नि देश भलो हुन्छ अनि सन्तोषलाई पनि भलै हुन्छ। यो चाहिँ सुर्खेतको नाइट भ्यू हेर्नुहोस् है, यस्तो छ सुर्खेत राति, यस्तो देखिन्छ। सुर्खेतमा चाहिँ त्यस्तो घना बस्ती चाहिँ छैन, मतलब छोटो यो वीरेन्द्रनगर नगरपालिका भन्छ यहाँ चाहिँ। वीरेन्द्रनगर नगरपालिकाभित्र लगभग यो भ्याली नै यति नै ओगटिया छ। यो भ्याली त्यति ठुलो चाहिँ छैन अनि शान्त छ। यताउता डाँडा पाखा माथितिर चाहिँ डाँडा छ अनि लगभग वरिपरि पहाडले छेकेको घेरेको अनि बिचमा चाहिँ समथल एरिया राम्रो छ। मतलब मौसमको अनुसार पनि क्लाइमेट पनि राम्रो छ, धेरै गर्मी पनि हुन्न, धेरै चिसो पनि हुन्छ, हावा बहिरहन्छ अनि त्यो चाहिँ छ। अब हेरौँ यस्तो चाहिँ छ। आज चाहिँ अब पूर्णिमा रहेछ, आज चाहिँ मजाले जुन लागेको छ। अब म चाहिँ एकछिन हेर्छु मम्मी के गर्छ। मलाई चाहिँ माया गर्ने एकदम काली सुतेर बसेछ। हेलो काली, के छ खबर? निदाएको? सुत सुत सुत, म गएको ल बाई। उसले चाहिँ खानासाना खाएर सुतिसक्यो, म चाहिँ सुतेन। अब म मम्मीलाई सहयोग गर्दै भइसक्यो मम्मी सब काम? ए ल, मम्मीले रेडी गरिसक्नु भयो। यसलाई चाहिँ टक्क निकालौँ। यो चाहिँ र मेटेरियल, यो चाहिँ सेलरोटीको लागि र मेटेरियल हो यो। अनि अब मम्मी अब काम सक्यो, भोलि बिहान स्टार्ट अब हाम्रो। अहिले चाहिँ अब हामी मम्मीले व्यवस्था सब मिलाउनु हुन्छ, यो सब सामान राखेर अब हामीहरू सुत्न आफ्नो आफ्नो कोठातिर लाग्छौँ। अनि त्यसपछि भोलि बिहान नै मम्मी 4 बजी उठेर नै हाल्न थाल्नु। हेलो गाइज, गुड मर्निङ है। अहिले चाहिँ म भर्खर उठिसकेँ। अहिले चाहिँ अब कति बज्यो, 7 बजेर 20 मिनट भइसकेको छ। आज हिजो साँझ चाहिँ हल्का ढिला सुतेको थियो, त्यो सामानहरू जुटाउँदा 10, 10:30, 11 बजिसकेको थियो। अनि अहिले चाहिँ उठिसकेँ म। आज चाहिँ दसैँ है, अब सबैलाई ह्याप्पी चैते दसैँ भन्न चाहन्छु। ल अब चाहिँ उठेको म। ल सबैले यहाँ एकदम रेडी गर्न लाग्नु भइसकेको रहेछ। मम्मीले चाहिँ उहाँ आन्टी अनि अब रेडी भएर आन्टी नुहाएर हो, नुहाइ धुवाइ सबै सकेर।
पछि लाउला कि पर?
ए म चाहिँ अब यस्तो अल्छी छु है, यो अल्छीपन धेरै भयो।
पूजा गर्न लगाएको हामीहरू।
अब म पनि रेडी हुन्छु सब। यहाँ टिका लाग्नु आइसक्नु भएको रहेछ। मैले चाहिँ अब केही फ्रेसै भएको छैन। म चाहिँ अब एकछिनमा अब फ्रेस हुन्छु अनि त्यसपछि टिका सिका लगाएर नुहाइधुवाइ गरेर अनि जानुपर्ने हुन्छ। आज चाहिँ उता घर छ, उता घरमा चाहिँ आज हाम्रो दसैँ मनाउने भन्ने भएको छ अङ्कल घरमा, त्यहाँ चाहिँ जान्छौँ हामी। म चाहिँ अब फ्रेस हुन आइसकेँ। अब ब्रस स्रस गर्छु अनि मुखसुख धोएर अनि टिका सिका लाउनु पर्ने हुन्छ। मम्मीले सेलरोटी बनाउनुहुन्छ। अब हेरौँ कि प्योर चैते दसैँ बन्नेवाला भइसकेको छ। चैते दसैँ पनि भइसक्यो लाग्छ यहाँ। हेलो गाइज, अहिले चाहिँ म फ्रेस भएर चिटिक्क परिसकेको छु। अब चाहिँ जानुपर्ने हुन्छ।
टिको लगाउन। अनि मम्मी के गर्दै हुनुहुन्छ, सेलरोटी पनि बनाउँदै हुनुहुन्छ जस्तो लाग्छ। सेलरोटी चाखौँ न त, ल अब लगाउनु त हामीहरू होइन, हेर्नुतर्फ। ल ल मम्मीले पूजा गरिसक्नु भयो रहेछ, म चाहिँ अब टिको लगाउनु पर्ने हुन्छ। टिको लिएर चाहिँ मम्मीसँग लगाइमाग्छु।
चैते दसैंको शुभकामना। केही हेरिकन माइले रक्षा गरून्, मेरा नातिको खायो आओस्, केही हेरी नाम निक्लाओस्। म कन त्यही ठुलो कुरो छ, त्यही हेरिकन फटक्कै पहिलो नम्बरमा नाम निक्लिजाऊ मेरा नातिको। नौदुर्गा भुवानी दाहिने भए भाग्यमानी भए।
ल ल टिको लगाइयो टक्क। आज चैते दसैंको टिको चाहिँ एकदम विशेष हुन्छ। अब सेलरोटी पनि खानुपर्ने हुन्छ दक्षिणाको स्वरूपमा। मम्मी सेलरोटी बनाउँदै हुनुहुन्छ, हेरौँ अब के के कस्तो छ। ल काका गुड मर्निङ। ल काका उता बसेर आफ्नो पढाइको तयारी गर्दै हुनुहुन्छ। खै ए मम्मी हिजोको मेटेरियल त आज कडा होला जस्तो छ त नि।
पानी बितेको लाग्यो।
ओहो ल यस्तो हो नि त नि, बिहान बिहान यसरी खान पाउँदा। मम्मी मैले खाएँ है, खान मिल्छ?
मिल्नु अलिक मिल्नु, हामी मिल्नु त मिल्दैन।
ए यता अगाडि स्टार्ट भइसकेको रहेछ। अनि म त ढिला आएँ जस्तो छ है, मेरो त ढिला पालो आयो। हत्तेरी यस्तो खाने गरौँ है, कहिले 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 कसो मिठो खाने। उहाँले बनाएको फेरि सबै चिज मिठै नै हुन्छ। हेर्नुहोस् सेलरोटी चाहिँ एक्लै एक्लै खानुहुन्न है। यहाँ चाहिँ काका पढ्दै हुनुहुन्छ बिहानदेखि चाहिँ। काका क्याच है, क्याच कस्तो छ हजुरको हेरौँ। ल साँच्चै उठ्नु न तपाईँ फेरि काका। ल तेरि यार यतिको जोरी मिलेन नत्र त समातिने। ल काका उता भएर मात्रै दिएको, फेरि त्यस्तो नसोच्नु होला नि, म काकालाई एकदम माया गर्छु। काका फेरि काकाको पनि आफ्नै च्यानल छ भल्गर 223, हेर्न नबिर्सिनु होला होइन काका? होइन घरमै दुई बाबु छोरा भ्लगर छौँ। अब यो भिडियो चाहिँ अब तपाईँहरूलाई ए काली कति छ हेर्नुहोस्, कस्तो ज्ञानी छ यो काली। यहाँ उहाँ बनाउनुहुन्छ भनेर बस्यो, यसलाई पनि दे
पछि ल्याउने।
कालु। ज्ञानी छ एकदम। आज सबैको घरमा दसैँ एकदम सबै आज रङ्गिन देखियो आज मौसम। दसैँ आउँदा त गाउँ पनि रमाइलो हुने यार। बिहानको मजाले सबै घरमा आफ्नो घरमा सेलरोटी हाल्दैछन्। मैले पनि सेलरोटी खाँदै मम्मीलाई चाहिँ बनाउँदै हुनुहुन्छ। मम्मी अनि आज दसैँमा सेलरोटी पाक्यो, अनि अरू अरू के के पाक्ने छ आज?
सेलरोटी पाक्छ, मासु पाक्छ, अचार बनाउँछौँ, अनि गएर दाल भात सब खान्छौँ।
हो
चैते दसैँ त भयो, चैते दसैँ।
चैते दसैँमा आज विशेष होला जस्तो छ। ल
सेलरोटी पाकिसक्यो।
सेलरोटी तर मन पऱ्यो कि मम्मी? यस्तो
तेरो मम्मीले हालेको मन नपर्ने कसलाई छ र?
एकदम एकदम त्यो त बिग फ्यान है केटा हो। यस्तो सेलरोटी कसम भने नि तिमीहरू कतै पाउन्न होला के। अब के भन्नु, मैले बयान गरेँ जस्तो बढी नै होला, तर धेरै राम्रो छ, धेरै राम्रो भन्ने नि।
मम्मीको।
हेर्नुहोस् यस्तो कमलो कप्प कप्प। के छ भाइ, आज मासु लिएर आयो भने चैत दसैँको लागि के छ?
ठिक छ,
अनि आज खुसी छस् नि मासु लिएर भनेर दाइ अहिले?
खुसी छु।
अँ
मासु त आज बोलेर होइन, ग्रेभी गराएर खाने मस्तले।
अँ पुरा ग्रेभी सेभी बनाएर आइटम आइटम बनाएर खाने हो। ए ल म चाहिँ भाइसँग मासु
1 केजी खसीको, 1 केजी ब्रोइलर कुखुराको ल्याम्म ल्याम्म खाने।
अँ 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 हामी खेतै खेत जाउँ न त होइन, रोडै रोड त जो पनि जान्छ, हामी खेतै खेत जाउँ, हामी खेतै खेत जाउँ।
खेतै खेत जाउँ, ट्याक्कै घरनिर पुग्ने गरी
ट्याक्कै घरनिर पुग्ने गरी हाम्रो घरबाट डाइरेक्ट।
सिधै।
त्यसपछि अनि बनाएर ग्याम्मो ग्याम्मो खान लागेपछि फेरि फेरि भिडियो आउँछ होइन।
गाइज हाम्रो दाइकोमा चाहिँ सब्सक्राइबर धेरै छैनन्, बढाइदिनु होला।
ल अँ अँ
13 दिन भयो, 13 दिनमा दाइ कतिवटा सब्सक्राइबर अरे?
55।
55 सब्सक्राइबर भइसकेछन्।
अँ
अझै धेरै माया गरिदिनु होला हाम्रो दाइलाई।
अँ
ढिलै भयो भने तपाईँले चैते दसैंको शुभकामना।
अँ ल तँलाई यो मासु चाहिँ मैले फ्रिजमा राख्न जानुपर्ने हुन्छ, फ्रिजमा राख्छु, त्यसपछि अनि सलाद बनाउनु पर्ने छ अरे मम्मीले मलाई सलादको आइटम दिइसक्नुभयो। अब हाम्रो चाहिँ फ्रिजमा यही हुन्छ, मिडल क्लासको फ्रिजहरूमा के के राख्न पाइन्छ त भन्दाखेरिमा यस्तो यस्तो चिज यस्तो राख्न पाइन्छ। अनि यसलाई चाहिँ ढोकेर राख्नुपर्ने हुन्छ। अनि अब यहाँ चाहिँ दही छ, यो दहीलाई चाहिँ मैले अब सलाद बनाउँछु। सलाद भन्नु मतलब त्यसलाई के भन्छ, यहाँमा अङ्गुर केरा हालेर अब टक्क बनाउँछु। त्यो पनि रेडी भएको एकछिनमा बनाउँछु है मैले, अब बनाउँछु। अङ्गुर पनि निकालेँ, त्यसपछि केरा कता छ त, अनि केरा पनि यहाँ काँक्रा रहेछ यो चाहिँ। अनि यो चाहिँ बनाउनु बारेमा चाहिँ मैले सलाद बनाइसकेको छु। अनि अघि चाहिँ दही निकालेर ल्याएको थिएँ, अब अङ्गुर हालेर अनि चिनी अनि त्यसपछि केरा अनि हल्का स्याउ छ कि अब अनार छ कि के के हुन्छ, अनि टक्क बनाउँदैछु। यो चाहिँ अब एकछिनमा टेस्ट गरेको फेरि चाहिँ मैले यो सलाद रेडी पारिसकेँ। अनि फ्रिजमा एकछिन 10-15 मिनट राखेर चिसो भयो। अनि यसलाई चाहिँ अब लिँदैछु मैले टेस्ट गराउन माथि फुपूलाई, मम्मीलाई, अङ्कललाई अनि मलाई। यो चाहिँ हेरौँ न, आज पहिलो टाइम म लास्टै मन परेको थियो यो खाना बनाउन मलाई। आउनुहोस्, अब मैले बनाएको यो सलादसँगै त्यो सेलरोटी अनि चैते दसैँको आज पहिलो खाना होइन, यसपछि अब मासु भात हो।
नास्ता।
यो बिहानको पहिलो खाना, फर्स्ट टाइम, यो पहिलो फर्स्टचोटिको। यसपछि अब मासु, त्यसपछि दिउँसो फेरि खाजा, अनि घुम्न जाने, अनि साँझ। आज चाहिँ बवाल होला जस्तो छ आज।
सब घुम्न जाउँ माथि शहीद पार्कमा।
ल ल शहीद पार्क जाने, आज शहीद पार्क भन्ने भएको छ है। हेरौँ कहाँसम्म पुग्दो रहेछ यो शहीद पार्कको डी प्लान। मैले चाहिँ अब हामीहरू चाहिँ नास्ता फर्स्ट टाइम खाएर निक्लिसक्यौँ। अनि यता अब छिमेकीतिर नि के खाँदैछन् हेर्न जाउँ नि त। उपे के भएको थियो त तेरो घरमा?
के पाकेन ए बिचरा मेरा घर त।
पाक्दैछ त यहाँ मसला पाक्दैछ, मासु हो, मासु मासु।
हामी गरिबको घरमा के पाक्ने हो र हामी फेरि यो गर्ने तब हुने खाने हो सल्ली, हामी त हुँदा खाने हो नि त।
अनि केही छैन, अनि यत्रो पसल खडाइएको छ गाउँ घरमा होइन, अनि केही पनि छैन, गल्लाभरि पैसा छन्।
गल्लारी पैसा उधारो तँ लिँदो पसलमा पसल छ भन्दो।
उधारो मैले एक दिन लेखेन, मैले सधैँ दिएर पैसा दिएको छु, फेरि गफ खान्छस्? मैले अहिलेसम्म केही पनि लेखेन। अनि मैले एक दिन बढी राख्दैन, बढीमा उधारो एक दिन राख्दैन मैले। अनि यहाँ मासु पाक्न आइसक्यो। माइजूले के के पकाउनु भयो हेरौँ। माइजू के के पाक्यो?
पाकेकै छैन,
मासुको बास आइसक्यो त। अनि
मासु ल्याएकै छैन, ल्याउनु गएछ,
रोटी पनि बनाउन उता हाम्रो घरमा त पाकिसक्यो। तपाईँ ए यहाँ पनि त्यही हो।
पाकिसक्यो। मेरा पनि ढिलो ढिलो भयो,
ल यहाँ पनि आइसकेछ। ल कडा।
त्यो पनि आयो हजुरका घरको त्यहाँ आइरहेको छ अलिकति।
ल ल चाख्नु पनि कस्तो छ हाम्रो घरको?
दामी छ चाखेको।
अहिले हाम्रो खायौँ होइन, अब तपाईँको दिउँसोतिर तपाईँको हजुर हिजो साँझै सबै बनाएको रेडी पारेको, बिहान मात्रै हालेको।
हिजो बनाए हो कि हिजो पिठो
हिजो साँझ 10 बजीसम्म थियौँ हामीहरू माथि भान्सामै नै।
ए
ल बनाउनु तपाईँको दिउँसो खाने, आज दिउँसो चाहिँ तपाईँले बनाएको नास्ता सेलरोटी हुन्छ। ल हेलो गाइज, अहिले चाहिँ अब हामी अङ्कलको घरमा दसैँ मनाउन जान लागेका, दुईवटा काका भतिज, उहाँ पनि अङ्कल हो। अब चाहिँ उहाँ साइलो अङ्कलकोमा चाहिँ जान लागेका, उहाँ कान्छा अङ्कल। अनि यो पनि हो, खानु पनि पऱ्यो होइन।
ए गाइज
आज उतै उतै खानासाना पाक्ने भएको छ, अनि हामी जान्ला।
यसो खानुको लागि हो नि त।
अगाडि चाहिँ अब हाम्रो माइलो अङ्कल हिँड्दै हुनुहुन्छ, हामी चाहिँ पछि पछि। काका बाटो बिर्सिनु होला है, राम्रोसँग हिँड्नु, बाटो ध्याउनु होला, हामी तपाईँको पछाडि छौँ। अनि हामी सधैँ यस्तै छ नि होइन काका?
अलवेज मोसन एकदम एकदम एकदम।
ल अरू चाहिँ यस्तै छ, हेर्दै जानु। फाइनल्ली गाइस हामी घर पुगिसक्यौँ, यही नै घर हो। अब पुग्यौँ होइन, त्यसपछि को के के गर्दैछन् हेरौँ।
पुग्यौँ भनौँ न होइन।
हेलो हेलो हेलो, को के गर्दैछ नि? यिनी भाइहरू गेम चलिरहेछ। ल
आशीर्वाद।
भाग्यमानी चिरञ्जीवी एकदम राम्री हुनु, पढ्नु लेख्नु, अनि त्यसपछि हेर्नु काका
हेर्नु गाइज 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 हेर गाइज भित्र।
काका फेरि यस्तो, ए मेरो चाबी खोज्नु ल, ओए धन्य छु। के छ चैते दसैँको विशेष यता? सब भइसक्यो हो एकदम फम्मा। ए हे
सब भइसकेको छ भात मासु अनि अचार बिचार जेकै पाकिसक्यो।
अँ
अब तपाईँ खाने मान्छे
खाने मान्छे पुगिसक्यो, अर्कै टेन्सन। मासु कति पाएको भन्ने हो, केही मासु देख्थेँ नि त म।
15 किलो जति पाकेको छ, 5 किलो खसीको, 10 किलो
मासु मैले देखेन, मासु मैले देखेन।
मासु छैन।
हेत्तेरिका।
हेलो दादा,
ल हेलो हेलो, भाग्यमानी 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 भाग्यमानी। ल
हेलो हेलो
हेलो हेलो, ल ल सबैजना भ्लगमा आयो तिमीहरू।
भाइरल सन्तोष दाईलाई भाइरल गरिदेऊ, हामी पनि मेरो दाई भाइरल हुनुहुन्छ भन्छ उनीहरू।
ल ल भाइरल भइहाल्छ अटोमेटिक भाइ।
लाइक Share subscribe.
ल तिमीहरूले सबैलाई पठाऊ अनि भाइरल अटोमेटिक हुन्छ, हामीहरू टेन्सन नगर। ल के छ दाँत? आएन त, आएन त, के हो? ल ल ल ल एकदम। चैते दसैँको खानपिन प्रोग्राम हुँदैछ यहाँ। ल पानी बाँड्दै राख्नुहोस् सबैलाई एक एक गरेर खाओ।
कसले पानी भने
ल ल ल ल खाओ खाओ, नमानी लाज।
खसीको मासु
खसीको मासु एकदम उहाँ चाहिँ बाँड्ने मान्छे, उहाँ चाहिँ एकदम केही पनि पुगेन भने उहाँलाई भन्नुहोस्, डाइरेक्ट डाइरेक्ट पुग्छ।
Contact number.
Contact number मेरो पनि पालो आउँदैछ एकछिनमा, अब म पनि यही पोजिसनमा बस्ने हो।
यो चाहिँ चैते दसैँको भोजपान। ए कोही कोही पाडा कोही गोठा चढिकन भात खाने।
के छ गाइस? ठिक छ भन्नु परेन।
ठिक छ हजुर, हामी चैते दसैँको भात खाएर
बेरोजगारीहरू
बेरोजगारीहरू हिँड्दैछौँ। हाम्रो काम काज केही पनि छैन। बाख्रोलाई उयो उता उयो यता घुमाउने काम छ।
अनि यो पालिको चैते दसैँ कस्तो भयो त?
आफूले यस्तो तरकारी बोकेर।
ठिकै रमाइलो
ए तपाईँले तरकारी, मैले चाहिँ बाख्रो डोराएर, ए मैले बाख्रोलाई बोकेर
खाना बोकेर, मासु भात कुकुरलाई बोकेर
ए उहाँले चाहिँ कुकुरलाई नि माया गर्नुहुन्छ, मैले बाख्रालाई, फुपूले हामीहरूलाई। अनि यति गरेर आज चैते दसैँ अङ्कलको घरबाट मनाएर फेरि हाम्रो घरतर्फ लागिसक्यौँ। अहिलेलाई चाहिँ यति नै, बाबाई।